इतिहासको पहिलो पुस्तक अध्याय 17। दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा। आफ्नो महलमा बसेपछि दाउदले नातान अगमवक्तालाई भने, म त यहाँ देवदारूको घरमा बस्दैछु, तर परमप्रभुका करारको सन्दुक चाहिँ पालमा राखिएको छ। नातानले दाउदलाई जवाफ दिए, तपाईको मनमा जे छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यही रात परमेश्वरको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले मेरो लागि घर बनाउने छैनस्। इस्राएललाई मिस्र देशबाट ल्याएको दिनदेखि यसो आजको दिनसम्म म कहिले घरमा बसेको छैन। म एउटा पालदेखि अर्को पालसम्म सर्दै बस्दै आएँ। जहाँ जहाँ म इस्राएलसँग यात्रा गरेँ, के मैले मेरो निम्ति देवदारको घर किन नबनाएको भनी तिनीहरूका अगुवासँग सोधेर? यसै कारण मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई खर्कहरूबाट र भेडा बाख्रा चराउनदेखि मेरो प्रजा इस्राएलको राजा हुनलाई चुने। त जहाँ जहाँ गइस् म तेरो साथमा भएँ र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे। अब म तँलाई पृथ्वीका महान व्यक्तिहरू झैँ प्रसिद्ध तुल्याउनेछु। म मेरो प्रजा इस्राएलको निम्ति एउटा ठाउँ तोक्नेछु, त्यही म तिनीहरूलाई बसाल्नेछु र तिनीहरू आफ्नै देशमा बस्नेछन्। तिनीहरूलाई अब उपरान्त दुःख दिइने छैन। मैले पहिले पहिले मेरो प्रजा इस्राएलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको समयदेखि यसो उनीहरूले अघि सताए झैँ दुष्ट मानिसहरूले तिनीहरूलाई फेरि कहिल्यै सताउने छैनन्। म तेरा सबै शत्रुहरूलाई तेरो वशमा तुल्याइदिनेछु। म तँलाई भन्दछु कि परमप्रभुले तेरो राजकीय घराना खडा गर्नुहुनेछ। जब तेरो जीवन खतम हुनेछ र तँ तेरा पितृहरूसित मिल्न जानेछस्, तब तेरै घरानाको एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु। त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए झैँ म त्यसदेखि चाहिँ मेरो प्रेम कहिले फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ। तिनलाई भनेका र प्रकट गरिएका सबै कुरा नातानले दाउदलाई वर्णन गरिदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा गए र तिनले भने, हे परमप्रभु परमेश्वर, म को हुँ र मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ? तापनि हे परमेश्वर, तपाईँको दृष्टिमा यो त अझ यथेष्ट छैन। तपाईँले आफ्नो प्रतिज्ञा आफ्नो दासको घरानामाथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ। आफ्नो दासलाई दिएको मानको विषयमा दाउदले तपाईँलाई अरू के भन्न सक्छ र? तपाईँले त आफ्नो दासलाई राम्ररी जान्नु भएकै छ। हे परमप्रभु, आफ्नो दासको खातिर र तपाईँको इच्छा अनुसार तपाईँले यी सबै महान कार्यहरू गर्नुभएको छ र यी महान प्रतिज्ञाहरू थाहा दिनुभएको छ। तपाईँ जस्तै कोही छैन। हे परमप्रभु, तपाईँ बाहेक अरू कोही ईश्वर छैन र तपाईँको प्रजा इस्राएललाई चाहिँ कोसँग तुलना गर्न सकिन्छ र? दासत्वबाट मुक्त गरेर आफ्नो प्रजा बनाउनलाई परमेश्वर स्वयं आउनुभएको पृथ्वीमा अरू कुनै जाति छ र? तपाईँले महान र भयानक कार्यहरूद्वारा मिस्र देशबाट मुक्त गर्नुभएको आफ्नो प्रजाको अघि जाति जातिहरूलाई धपाएर आफ्नो निम्ति ख्याति राख्नु भएको छ। तपाईँले आफ्नो प्रजा इस्राएललाई सदा सर्वदाको निम्ति आफ्नो बनाउनु भएको छ। तपाईँ, हे परमप्रभु, तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु, आफ्नो दास र त्यसको घरानाको निम्ति तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो सब समयको लागि स्थिर रहोस्। तपाईँले जे भन्नुभएको छ त्यो पूरा गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदाको निम्ति महान हुनलाई त्यो स्थिर रहोस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इस्राएलमाथिका परमेश्वर इस्राएलकै परमेश्वर हुनुहुन्छ। अनि तपाईँको दास दाउदको घराना तपाईँको सामु स्थिर हुनेछ। तपाईँ मेरा परमेश्वरले आफ्नो दासको घर बनाउनलाई आफ्नो अभिप्राय मलाई प्रकट गर्नुभएको छ। यसै कारण तपाईँको दासले तपाईँको सामु प्रार्थना चढाउन आँटेको छ। हे परमप्रभु, तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो दाससित यी उच्च प्रतिज्ञाहरू गर्नुभएको छ। त्यो सधैँ तपाईँको सामु रहिरहोस् भनी आफ्नो दासको घरानालाई आशिष दिनु तपाईँलाई इच्छा भयो, किनकि तपाईँले नै त्यसलाई आशिष दिनुभएको छ र त्यो सदा सर्वदै आशिषित हुनेछ। इतिहासको पहिलो पुस्तक अध्याय 18। दाउदका विजयहरू। केही बेरपछि दाउदले पलिस्तीहरूलाई जितेर परास्त गरे र उनीहरूबाट गात र त्यसका वरिपरिका गाउँहरू लिए। तिनले मोआबीहरूलाई पनि जिते र उनीहरू तिनको अधीनमा भएर तिनलाई कर तिर्ने गरे। युफ्रेटिस नदीको किनारमा आफ्नो अधिकार कायम राख्न जाँदा दाउदले सोबाका राजा हददेजेरसँग हमातसम्म लडाईँ गरे। उनीबाट दाउदले 1000 रथ, 7000 सारथीहरू र 20,000 पैदल सिपाहीहरू कैद गरे। तिनले 100 घोडा बाहेक अरू सबै रथका घोडाहरूका खुट्टाका नसा काटिदिए। जब सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई दमस्कसका अरामीहरू आए, तब दाउदले उनीहरूका 22,000 जनालाई नाश गरे र ती अरामीहरूको राज्य दमस्कसमा छाउनी बसाले। उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गरे। यसरी दाउद जहाँ गए तापनि परमप्रभुले तिनलाई विजयी तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाउदले खोसेर यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र कुनबाट पनि धेरै मात्रामा काँसा ल्याए। यसैबाट सोलोमनले काँसाको एउटा विशाल खट्कुलो, स्तम्भहरू र काँसाका विभिन्न भाँडाहरू बनाए। जब दाउदले सोबाका राजा हददेजेरका जम्मै सेनालाई परास्त गरेको कुरा हमातका राजा तोऊले सुने, तब दाउदले हददेजेरलाई लडाईँमा जितेको कारण तिनलाई अभिवादन र बधाई दिन उनले आफ्ना छोरा हदोरमलाई दाउद राजा कहाँ पठाए, किनभने हददेजेर र तोऊका बीचमा युद्ध चलेको थियो। हदोरमले आफूसँग सुन, चाँदी र काँसका सबै किसिमका भाँडाहरू ल्याए। दाउद राजाले यी भाँडाहरू परमप्रभुमा समर्पण गरे। तिनले अरू सबै जातिहरू एदोम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेकीबाट लिएका सुन र चाँदी पनि समर्पण गरे। एदोम चाहिँ सरुयाहका छोरा अबीशैले परास्त गरे। तिनले नुनको उपत्यकामा उनीहरूका 18,000लाई नाश गरे। उनीहरूको देशमा छाउनी बसाले। सबै एदोमीहरू अब दाउदका अधीनमा भए। जहाँ जहाँ तिनी गए परमप्रभुले दाउदलाई विजयी तुल्याउनुभयो। दाउदका उत्तराधिकारी। दाउदले सारा इस्राएलमाथि राज्य गरे र आफ्ना सबै प्रजामाथि ऐन र न्याय कायम गरे। सरुयाहका छोरा योआब सेनापति थिए। अहीलूदका छोरा यहोशापात लेखापाल थिए। अहीतूबका छोरा सादोक र अबियाथारका छोरा अहीमेलेक पुजारीहरू थिए। सबसा सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र पेलेथीहरूका जिम्मावाल थिए। दाउदका छोराहरू चाहिँ राजाका मुख्य अधिकारीहरू थिए। इतिहासको पहिलो पुस्तक अध्याय 19। अम्मोनीहरूका विरुद्ध लडाईँ। केही समयपछि अम्मोनीहरूका राजा नाहासको मृत्यु भयो र तिनको सट्टामा उनका छोरा राजा भए। दाउदले भने, नाहासका छोरा हानुनसित मैले त्यही साँचो मित्रता राख्नुपर्छ जस्तो उनका पिताले मलाई देखाएका थिए। यसैले उनका पिताको मृत्युमा सहानुभूति प्रकट गर्न तिनले दूतहरू पठाए। जब दाउदका दूतहरू हानुनलाई सहानुभूति प्रकट गर्न अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले हानूनलाई भने, दाऊदले तपाईलाई सहानुभूति प्रकट गर्न मानिसहरू पठाउँदा तिनले तपाईका पितालाई मान गरेका हुन् भनी के तपाईँ सम्झनुहुन्छ? तपाईको देश कसरी नाश गर्न भनी जान्न पठाएका दाऊदका यी मानिसहरू त तिनका जासुसहरू होइनन् र? यसकारण हानूनले दाऊदका मानिसहरूलाई समातेर तिनीहरूका कपाल खौरिदिए र तलदेखि जाँघसम्म तिनीहरूका आधा लुगा काटेर तिनीहरूलाई पठाइदिए। जब तिनीहरूमाथि गरिएको त्यो व्यवहारको विषय दाऊदले सुने, तब तिनले तिनीहरूसित भेट गर्न समाचारवाहकहरू पठाए, किनकि तिनीहरूको साह्रै बेइज्जत गरिएको थियो। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्न भनी तिनले हुकुम गरे। जब अम्मोनीहरूले आफूहरूलाई दाऊदको दृष्टिमा घृणित तुल्याएछौँ भनी थाहा पाए, तब हानून र अम्मोनीहरूले अराम नाहारैम, अराम माका र सोबाबाट रथहरू र सारथीहरू ज्यालामा ल्याउन 1000 तोडा चाँदी पठाए। उनीहरूले 32,000 रथ र सारथीहरू अनि माकाका राजा र उनका मानिसहरूलाई ज्यालामा लिए र उनीहरू आएर मेदबाको सामुन्ने छाउनी बनाए। अम्मोनीहरू चाहिँ आ-आफ्ना सहरहरूबाट आएर लडाईँको निम्ति भेला भए। दाऊदले यो कुरा सुनेर योआब र जम्मै लडाकु मानिसहरूलाई पठाए। अम्मोनीहरू आएर सहरमा जाने मूल ढोकामा लडाईँ गर्न तयार भए र उनका मित्र राजाहरूले खुला मैदानमा आ-आफ्नो स्थान लिए। जब योआबले आफूलाई अघि र पछि दुवैतिर लडाईँले घेरेको थाहा पाए, तब तिनले कुनै कुनै चुनिएका असल इस्राएली फौजलाई अरामीहरूको सामना गर्न पठाए। तिनका अरू बाँकी फौजलाई तिनले आफ्ना भाइ अबीशैको अधीनमा दिए र तिनले अम्मोनीहरूको सामना गर्नलाई स्थान लिए। योआबले भने, यदि अरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु। यदि अम्मोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु। साहसिलो हौ, हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहससित लडाईँ गरौँ अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। तब योआब र तिनका मानिसहरू अरामीहरूका नजिकै गएर उनीहरूलाई खेदे अनि अम्मोनीहरूले अरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अबीशैको सामुबाट भागेर सहरभित्र पसे। यसकारण योआब यरूशलेममा फर्के। अरामीहरूले हामी त इस्राएलीहरूद्वारा परास्त भएका छौँ भनी देखेर युफ्रेटिस नदीको पारीबाट हददेजेरका सेनापति सोपकको अधीनमा भएका अरू अरामीहरूलाई बोलाइ पठाए। उनीहरूको यो कुरा दाऊदलाई सुनाइयो। तब तिनले झट्टै इस्राएलका सबै फौजलाई भेला गरेर यर्दन नदी पार गरी उनीहरूसँग लडाईँ गर्न मोर्चा बाँधे। अरामीहरूले पनि त्यस्तै गरी दाऊदको सामना गर्न मोर्चा बाँधेर तिनीसँग लडाईँ गरे। तर इस्राएलीहरूले उनीहरूलाई खेदे। दाऊदले अरामीहरूका 7,000 सारथीहरू र 40,000 पैदल सिपाहीहरू र सेनापति सोपकलाई पनि मारे। हददेजेरका मानिसहरूले आफूलाई इस्राएलीहरूले परास्त गरेका देखेर सन्धिको निम्ति बिन्ती चढाए र दाऊद कहाँ आत्मसमर्पण गरे। यसकारण अरामीहरू फेरि कहिल्यै अम्मोनीहरूलाई सहायता दिनलाई राजी भएनन्। इतिहासको पहिलो पुस्तक अध्याय 20। रब्बा सहरको कब्जा। वसन्त ऋतु लाग्दा जब राजाहरू लडाईँ गर्न जान्थे, तब योआबले सेना लिएर अम्मोनीहरूको देशलाई उजाड पारे र रब्बा सहरमा गएर त्यसलाई घेरा हाले। तर दाऊद चाहिँ यरूशलेममा नै रहे। योआबले त्यस सहरलाई ध्वंस गरेर धुलो पिठो पारे। दाऊदले उनीहरूका राजाको शिरबाट शिरपेच लगे। त्यसको तौल सुनको 1 तोडा थियो र त्यसमा बहुमूल्य रत्नहरू पनि जडेका थिए। त्यो शिरपेच दाऊदको आफ्नो शिरमा लाइयो। तिनले त्यस सहरबाट धेरै परिणाममा लुटका मालहरू ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई आरा र फलामका अरू हतियारहरू र बञ्चराहरूले काम गर्न लाए। दाऊदले अम्मोनीहरूका सबै सहरमा यसरी नै गरे। त्यसपछि तिनी र तिनका सबै मानिसहरू यरूशलेममा फर्के। पलिस्तीहरूसँगको युद्ध। यसको केही समयपछि गेजेरमा पलिस्तीहरूसँग लडाईँ भयो। त्यसै बेला हुसाती सिब्बकैले रपाईहरूका एक सन्तान सिप्पैलाई मारे र पलिस्तीहरू परास्त भए। पलिस्तीहरूसँगको अर्को एउटा युद्धमा याइरका छोरा एलहानानले गित्तीको गोलियतको भाइ लहमीलाई मारे, जसको भालाको बिँड कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। गातमा भएको अर्को युद्धमा दुवै हात र खुट्टामा 6-6 औँला जम्मा 24 औँला भएको एउटा राक्षस देखा पर्यो। त्यो पनि रफाको सन्तान थियो। जब त्यसले इस्राएललाई निन्दा गर्यो, तब दाऊदका दाजु सिमेअका छोरा जोनाथनले त्यसलाई मारे। यी राक्षसहरू गाथमा रफाका सन्तानहरू थिए। तिनीहरू सबै दाऊद र तिनका मानिसहरूका हातबाट मारिए। इतिहासको पहिलो पुस्तक अध्याय 21। दाऊदले लडाईँ गर्ने मानिसहरूको गणना गरेका। शैतान इस्राएलको विरुद्ध उठेर दाऊदलाई आफ्नो प्रजा गन्नलाई सुर्यायो। यसैले तिनले योआब र आफ्ना फौजका अधिकृतहरूलाई बेर्सेबादेखि दानसम्मका इस्राएलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। योआबले जवाफ दिए, परमप्रभुले आफ्ना फौजलाई 100 गुणा बढाइदिउन्। के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र? हजुरले किन त्यसो गर्नुपर्छ र? तपाईँले इस्राएलमाथि किन दोष ल्याउनुहुन्छ? तर राजाको वचनले योआबको कुरालाई रद्द गरिदियो। तिनी हिँडी गए र इस्राएलभरि घुमे। तब तिनी यरूशलेममा आएर दाऊदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए। हतियार चलाउन सक्नेहरू इस्राएलमा 11 लाख र यहूदामा 4,70,000 रहेछन्। तर योआबले लेवी र बेन्यामिनको गन्ती लिएनन्, किनभने राजाको हुकुमले तिनी साह्रै अप्रसन्न भएका थिए। यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इस्राएलीहरूलाई उहाँले दण्ड दिनुभयो। तब दाऊदले परमेश्वरलाई भने, मैले साह्रै दुष्ट काम गरे। बिन्ती छ, आफ्नो दासको दोषलाई हटाइदिनुहोस्, किनभने म साह्रै मूर्ख भएछु। परमप्रभुले दाऊदका दर्शी गादलाई भन्नुभयो, गएर दाऊदलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो सामु 3वटा प्रस्ताव राख्दैछु, तीमध्ये एउटा छान र म त्यो तँमाथि ल्याउनेछु। यसैले गाद दाऊद कहाँ गएर यसो भने, परमप्रभु यही भन्नुहुन्छ, एउटा चुन, 3 वर्षको अनिकाल, 3 महिनासम्म तेरा शत्रुहरूद्वारा सताइनु र उनीहरूका तरवारले त खेदिनु, अथवा सारा देशमा विपत्ति ल्याउने परमप्रभुको आफ्नो तरवार। परमप्रभुका दूतद्वारा इस्राएलका सबै इलाकाहरू विनाश ल्याउने काम। अब विचार गर्नुहोस्, मलाई पठाउनुहुने कहाँ मैले के जवाफ लानुपर्ने हो? तब दाऊदले गादलाई भने, म साह्रै सङ्कटमा परेको छु, मलाई परमप्रभुको हातमा नै पर्न देऊ, किनभने उहाँको करुणा अति महान छ, तर मलाई मानिसको हातमा पर्नु नपरोस्। यसकारण परमप्रभुले इस्राएलभरि नै एउटा विपत्ति पठाउनुभयो र इस्राएलका 70,000 मानिसहरू मरे र परमेश्वरले यरूशलेम विनाश गर्न एउटा स्वर्गदूत पठाउनुभयो। तर तिनले त्यो नाश गर्न लाग्दा परमप्रभुले त्यो देखेर त्यस सर्वनाशदेखि मन बदलेर ती नाश गर्ने स्वर्गदूतलाई भन्नुभयो, अब भयो, तिम्रो हात थाम। त्यसै बेला ती स्वर्गदूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। मास्तिर हेर्दा दाउदले परमप्रभुका स्वर्गदूतलाई स्वर्ग र पृथ्वीका बीचमा आफ्नो नाङ्गो तरवार यरूशलेममाथि पसारेर उभिरहेका देखे। तब दाउद र धर्मगुरुहरू भाङ्रा लाएर भुइँमा घोप्टो परे। अनि दाउदले परमेश्वरलाई भने, लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ, मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ, तर ती बिचरा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईँको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर यो विपत्ति तपाईँको प्रजामाथि नपरोस्। दाउदलाई यबूसी अरौनाको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउनु भनी हुकुम गर भनेर परमप्रभुका स्वर्गदूतले गादलाई भने। परमप्रभुको नाउँमा गादले हुकुम गरे झैँ दाउद त्यहाँ उक्लेर गए। अरौना आफ्नो गहुँ दाइँ गरिरहेका थिए। तिनी यसो फर्के र ती स्वर्गदूतलाई देखे। अरौनासँग भएका तिनका 4 जना छोराहरू चाहिँ लुके। दाउद तिनको छेउमा आइपुग्दा अरौनाले माथितिर हेरे र राजालाई देखेर खलाबाट आई तिनको सामु घोप्टो परे। दाउदले अरौनालाई भने, मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउन देऊ, ताकि प्रजामाथि परेको यो विपत्ति थामियोस्। त्यसको पुरै दाममा मलाई बेच। अरौनाले दाउदलाई जवाफ दिए, त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस्। होमबलिको निम्ति यहाँ गोरुहरू छन्, दाईका काठहरू दाउराको निम्ति र गहुँ अन्न बलिको निम्ति छन्। म सबै थोक तपाईँलाई दिँदैछु। तर दाउद राजाले ओर्नानलाई भने, होइन, म पुरै दाम दिनेछु। तिम्रो सम्पत्ति लिएर सित्तैमा पाएका थोकको होमबलि म परमप्रभुलाई चढाउने छैन। यसैले त्यस जग्गाको निम्ति दाउदले अरौनालाई 600 सुनका सिक्का दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यसैमा तिनले होमबलि र मेलबलि चढाए र परमप्रभुका नाउँको पुकारा गरे। अनि परमप्रभुले स्वर्गबाट होमबलिको वेदीमा आगो वर्षाएर जवाफ दिनुभयो। तब परमप्रभुको आज्ञा अनुसार ती स्वर्गदूतले आफ्नो तरवार म्यानमा हाले। त्यसै बेला परमप्रभुले यबूसी अरौनाको खलामा जवाफ दिनुभयो भनी देखेर दाउदले त्यहाँ बलिदानहरू चढाए। मोशाले उजाड स्थानमा बनाएको परमप्रभुको पवित्र वासस्थान र होमबलिको वेदी त्यस बेलासम्म गिबोनमा पूजा गर्ने स्थानमा नै थिए। तर परमप्रभुको अगुवाई माग्न दाउद जान सकेका थिएनन्, किनभने ती स्वर्गदूतको तरवारले तिनी साह्रै भयभीत भएका थिए। इतिहासको पहिलो पुस्तक अध्याय 22। मन्दिरको निर्माणको तयारी। तब दाउदले भने, परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इस्राएलको निम्ति होमबलिको वेदी पनि हुनेछ।